नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले जेल बाहिरै बसेर मुद्दा लड्न पाउने। उच्च अदालत पाटनका रजिस्ट्रार मानबहादुर कार्कीले सन्दीपलाई जेल बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न अनुमति दिएको उच्च अदालतका प्रवक्ता उपरजिस्ट्रार तीर्थराज भट्टराईको जानकारी। बालकुमारी घटना प्रकरणको बारेमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सभामुख देवराज घिमिरेको रुलिङ। सांसदहरूले सरकारले बालकुमारी घटना प्रकरणमा बेवास्ता गरेको आरोप लगाउँदै प्रतिवेदन सार्वजनिक गर्न माग गरेपछि घटनाको बारेमा जवाफ दिन सरकारलाई रुलिङ। नेपाली कांग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाले प्रस्ताव गरेको चुनावी गठबन्धन नगर्ने प्रस्ताव पारित। अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्ने र चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्ने। बागमती र गण्डकी समूहमा महाधिवेशन प्रतिनिधि नभएको व्यक्तिलाई प्रतिवेदनको छलफलमाथि बोल्न दिइएपछि कांग्रेसको महासमिति बैठकमा विवाद। महासमिति प्रतिनिधि नभएको जानकारी गराएपछि बागमती प्रदेश सभापति इन्द्र बानियाले रेकर्डबाट बोलेको कुरा हटाउन निर्देशन। 23 दिन लगाएर काठमाडौँ आएका मिटर ब्याजीलाई वार्ताको ढोका बन्द नगर्न सरकारलाई रास्वपा सभापति रवि लामिछानेको आग्रह। भूमिहीन सुकुम्बासीलाई चुनावी फन्डको रूपमा मात्र भूमि दिने भन्ने गरेको उल्लेख गर्दै त्यसलाई गम्भीर रूपमा लिनुपर्ने तर्क। स्वास्थ्य संस्थाहरूले गर्ने परीक्षण र उपचार खर्चमा एकरूपता ल्याउन मापदण्ड बनाउनु पर्ने रास्वपा सांसद तोशीमा कार्कीको भनाई। तरकारीदेखि तेलसम्म र नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको भए पनि बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा कुनै शुल्क नतोकेको तर्क। न्याय मार्चका लागि भन्दै 23 दिन पैदल हिँडेर काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरू न्यायको पर्खाइमा। आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेको कारण फेरि हिँडेर काठमाडौँसम्मको यात्रा गर्नु परेको गुनासो। मिटर ब्याज पीडितहरूले सुरु गरेको न्याय मार्च अभियान पानीका कारण बिहिबार बिथोलियो। भोलि बिहान 7 बजेदेखि सिंहदरबार मार्च सुरु गर्ने तयारी। वार्ता भएर सहमति नहुन्जेलसम्म आन्दोलन जारी रहने अडान। कांग्रेसको महासमिति बैठक बिहिबार सम्पन्न। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव र महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव संशोधनसहित पारित। कांग्रेसका नेताहरूबाट सुरु गरिएको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना अभियानले 1061 जनाको हस्ताक्षर पार्टी सभापति शेरबहादुर देउवालाई बुझायो। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला सहित 42 जना केन्द्रीय सदस्यले त्यसमा हस्ताक्षर गरे। धर्मनिरपेक्ष मुलुक बनाएर गल्ती भएको कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाको भनाई। कांग्रेसले धार्मिक स्वतन्त्रताको पक्षमा उभिनुपर्नेमा जोड दिँदै चुनाव अगाडि गठबन्धन गर्न नहुने तर्क। पार्टीभित्र एकताका आधारहरू निर्माण गर्नुपर्ने दायित्व सबैमा रहेको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। बैठकपछि नेता कार्यकर्ता ऊर्जा लिएर कार्यभूमिमा फर्कने अपेक्षा। कांग्रेस रूपान्तरणको आफ्नो यात्रा अविचलित रहेको पनि दावी। रुसी र युक्रेनी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था र विवरण प्रस्तुत गर्न एमाले सांसद सूर्य थापाको सरकारसँग माग। युक्रेनी सेनाको बन्धक रहेका भनिएका 2 जना नेपाली युवा र हमासको बन्धनमा रहेका नेपालीको पनि स्थिति सार्वजनिक गर्न आग्रह। देशको आर्थिक अवस्था उकास्नलाई स्वदेशी उत्पादनलाई स्वदेशमा खपत हुने व्यवस्था गर्न कांग्रेस सांसद चन्द्र भण्डारीको माग। नेपालभित्रका सामग्री उपभोगको राष्ट्रिय नीति बनाउन माग। 70 वर्ष पुगेका सालका रुख काट्ने व्यवस्था गर्दा देशले अरबौं रुपैयाँ आम्दानी गर्ने उल्लेख। एमालेद्वारा स्वास्थ्य मन्त्री मोहन बस्नेत, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र पर्यटन मन्त्री सुदान किराँतीको राजीनामा माग। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन जानु दुर्दशापूर्ण दृश्य रहेको भन्दै तुरुन्तै राजीनामा दिन माग। कार्यशैली सुधार्दै जनसरोकारका मुद्दा उठाउन एमालेको केन्द्रीय कमिटी बैठकमा नेताहरूको पार्टीलाई सुझाव। आचार संहिता बनाएर कार्यान्वयन, पार्टीलाई विधिपूर्वक सञ्चालन, आलोचना र आत्मलोचनाको विषयलाई नियमित जस्ता पार्टी संगठन निर्माणमा महत्व राख्न सुझाव। एकीकृत समाजवादीसँग पार्टी एकता नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको अडान। माधव नेपालतर्फ इङ्गित गर्दै दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पक्षपात नगर्ने र पार्टी फोर्नेहरूलाई एमालेमा प्रवेश नगराउने दावी। भारतको दिल्ली पुगेका परराष्ट्र मन्त्री एनपी साउद र भारतीय जनता पार्टी विदेश विभागका प्रमुख डाक्टर विजय चौथाइवाले बीच भेटवार्ता। भेटमा दुई देशबीचको कूटनीतिक सम्बन्ध तथा भाजपा र कांग्रेसको सम्बन्धबारे छलफल। एमालेको कैलाली जिल्ला कमिटिको अधिवेशन अन्तर्गत बिहिबार दिउँसो 12 बजेदेखि हुने भनेको मतदान अझै सुरु हुन सकेन। निर्वाचन कमिटिले उम्मेद्वारको नाम सार्वजनिक गर्न बाँकी, मतपत्र छाप्ने काम भइरहेको भन्दै केही समय लाग्ने उल्लेख, निर्वाचन अनिश्चित भन्दै।
देशभर सरकारी जग्गा अतिक्रमणको अवस्थाबारे विवरण संकलन गरी पठाउन प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालयको निर्देशन। कसैले सरकारी जग्गा दुरुपयोग गरी आफ्नो काम गरेको र त्यसरी स्वामित्व कायम गरेको जग्गा बिक्री भएको भए त्यसको सूचना दिन पनि आग्रह। नेपालीको रोजगारी पाउने संवैधानिक हकको कार्यान्वयनका लागि गम्भीर बन्न सरकारलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आग्रह। नेपालीहरू विदेशमा रोजगारी नपाएर तडपिरहने तर नेपालमा विदेशीहरूले निर्बाध रोजगारी गरिरहने अवस्था रहेको जिकिर। नेपालको अर्थव्यवस्था 10-12 जनाको हातमा रहेको कांग्रेस नेता चन्द्र भण्डारीको भनाई। अर्थतन्त्रका एकभन्दा बढी क्षेत्रमा एकै व्यक्तिको स्वामित्व रहेको भन्दै यो गलत भएको जिकिर। यस्तो व्यवस्था अन्य मुलुकमा नभएको दावी। राप्रपा नेपालले आगामी चैत्र 1 गते काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने, व्यवस्थाको अन्त्य गर्न हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना, प्रदेश संरचना खारेज, भ्रष्टहरूलाई कानूनको कठघरामा उभ्याउन, मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको समस्या समाधान गर्न भन्दै प्रदर्शन गर्ने निर्णय। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूमा कुनै भिजन नभएको भन्दै राजीनामा दिएर घर बस्न सुझाव। दूध उत्पादक किसानहरूको माग सरकारले सम्बोधन नगरेको भन्दै 15वटा किसान संगठनहरूद्वारा 16 मागसहित आन्दोलनको घोषणा। अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गर्न कार्यान्वयन गर्न तत्परता नदेखाएको दावी। बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै अनेरा सोभिउद्वारा देशैभरका क्याम्पस अगाडि थाल बजाएर खबरदारी प्रदर्शन। प्रतिवेदनमा मन्त्री ज्वालालाई दोषी करार गरिए पनि राजीनामा नदिएको भन्दै एमालेद्वारा संसदमै विरोध। विद्यार्थी एकाएक बेहोस हुन थालेपछि कपिलवस्तुको शिवराज नगरपालिका 1 स्थित आदर्श उच्च माध्यमिक विद्यालय 2 दिनका लागि बन्द। पठन पाठनकै समयमा विद्यार्थी बेहोस हुने, चिच्याउने, रुने लगायत समस्या देखिएपछि विद्यालय बन्द गरियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा प्राध्यापक डाक्टर केशर जङ बराललाई नियुक्त। प्रधानमन्त्रीको सचिवालयका अनुसार हाल पोखरामा रहेका पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति बरालले काठमाडौँ फर्केर नियुक्ति पत्र बुझ्ने। पूर्वाञ्चल विश्वविद्यालयको रिक्त उपकुलपति पदमा 18 उम्मेद्वारले दिए आवेदन। विश्वविद्यालयको उपकुलपति छनौटको कार्यविधि अनुसार उम्मेद्वारको आवेदन जाँचबुझ गरी अन्तर्वार्ता र प्रस्तुतिकरणका लागि अल्पसूची प्रकाशन गरिने। सरकारले आउँदो फागुन 13 गतेदेखि चैत 7 गतेसम्म देशभरि दादुरा रुबेलाको खोप अभियान सञ्चालन गर्ने। भारतसँग सीमा जोडिएका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 गरी 24 जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइने। नुवाकोटमा लिफ्ट नदिने कार र टिप्परमाथि स्थानीयद्वारा तोडफोड गरी चालकमाथि कुटपिट। आफूहरूलाई लिफ्ट नदिएको गाडी गाउँमै देखेपछि टिप्परका चालक र गाउँलेहरूबीच कुटाकुट हुँदा टिप्पर धनी काभ्रेका 27 वर्षीय रोजन स्याङतान घाइते। कुटपिटमा संलग्नहरू फरार। प्रहरी प्रधान कार्यालय नक्सालद्वारा सम्पर्कमा नरहेका 18 प्रहरीहरूलाई 7 दिनभित्र स्पष्टीकरणसहित उपस्थित हुन निर्देशन। आफू खुसी कार्यालयमा गैर हाजिर रही खोज तलास गर्दा पनि सम्पर्कमा नआए सेवाबाट हटाइने चेतावनी। नेपालबाट बंगलादेशमा निर्यात हुने विद्युत खरिद बिक्री र शुल्कको विषयमा सम्झौताको तयारी। बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग छलफलपछि विद्युत खरिद बिक्री दर तय हुने। पहिलो चरणमा त्रिशुली जलविद्युत र तल्लो मोदीबाट उत्पादित बिजुली बंगलादेशमा पठाउने तयारी। आज काठमाडौँ उपत्यकाको केही ठाउँमा वर्षा। कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भेगका थोरै ठाउँमा तथा देशका बाँकी भेगका 1-2 ठाउँमा हल्का वर्षा हुन सक्ने अनुमान। देशभरकै पहिलो कार्य सम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका देशभरकै पहिलो। सन्धिखर्क नगरपालिकाले 61.81 अङ्क प्राप्त गरी पहिलो भन्दा ललितपुर महानगरपालिकाले 25.18 अङ्क पायो। गत आर्थिक वर्षको रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष शीर्षकमा एनसेलले तिर्यो 2 अर्ब बढी राजस्व। गत आर्थिक वर्षमा रोयल्टी अन्तर्गत 1 अर्ब 47 करोड र आरटीडीएफ बापत 73 करोड 75 लाख सरकारलाई बुझाएको दूरसञ्चार प्राधिकरणको जानकारी। दैनिक 4 घण्टा गाडी रोकेर पुल निर्माणका लागि भित्तो काटिँदै आएको नारायणगढ मुगलिन सडक खण्ड फागुन 13 गतेदेखि बन्द नगरिने। ठेकेदारलाई तेस्रो पटक थप गरेको म्याद यही फागुन 12 गते सकिँदै पुल निर्माणका लागि भित्तो काट्नुपर्ने काम अन्तिम चरणमा। गत मंगलबार साँझ टिप्ताला नाका हुँदै चीन जोडिने सडक ब्रेक थ्रु भएपछि राष्ट्रिय गौरवको आयोजना तमोर करिडोरबाट मित्र राष्ट्र भारत र चीन जोडिए। अब 6 मेसिन लगाएर टिप्ताला नाकासम्म यस अगाडि खुलाएको ट्र्याकलाई मर्मत गरेर वैशाखमा ताप्लेजुङबाट बिदा हुने योजना। छापावा सुनको भाव तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 1,18,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1400मा कारोबार।
7 प्रदेश मध्ये पछिल्लो 2 वर्षमा सबैभन्दा बढी आर्थिक गतिविधि गर्नेमा बागमती प्रदेश पहिलो। नेपालमा प्रदेश संरचना बनेको 7 वर्षमा पनि विगतको अन्तर र अहिलेसम्म कम नभएको देखिएको उल्लेख। शेयर बजार आज पाँचौं दिन पनि घट्यो। नेप्से आज 20.76 अङ्कले घटेर 2005.83 बिन्दुमा झर्यो। आजै 3 अर्ब 20 करोड 61 लाख रुपैयाँको सेयर खरिद बिक्री। 24औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता 25 फागुनदेखि आयोजना गरिने। प्रतियोगिता 3 चैतसम्म चल्ने। चर्च बोइज सहित 3 star Dharan football, NRT, Tribhuvan army, Kakarbhitta football training centre, Morang football संघ र भारतीय क्लब युकेएफसीले भाग लिने। वाफ महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले आज इराकसँग खेल्दै। खेल अहिले साउदी अरबको किङ अब्दुल्ला स्पोर्ट्स सिटी स्टेडियममा जारी। समूह चरणपछि समूहका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्ने। तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा क्यानाडाले नेपाल एलाई 4 विकेटले हरायो। जितसँगै क्यानाडाले 3 म्याचको सिरिज 2-1 ले जित्यो। नेपालले दिएको 182 रनको लक्ष्य क्यानाडाले निकोलस किर्तोनको अर्धशतकको मद्दतमा 38.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। विभिन्न ग्रह र मौसमी प्रणालीबारे अध्ययन, निर्देशन र नियन्त्रण गर्न प्रयोग हुँदै आएको युरोपेली उपग्रह ERS-2 नामक अन्तरिक्ष यान पृथ्वीमा खस्यो। यान क्यालिफोर्नियाको झण्डै 2000 किलोमिटर पश्चिममा प्रशान्त महासागरको वायुमण्डलमा जल्यो। पूर्वी युक्रेनमा गरिएको दुईवटा मिसाइल आक्रमणमा कम्तीमा 60 रुसी सैनिकको मृत्यु। रुसले कब्जा गरेको भागको प्रशिक्षण क्षेत्रमा उपस्थित रहेको रुसी सैनिकहरू डोनेट्स्क क्षेत्रमा आफ्ना वरिष्ठ कमान्डरलाई पर्खिरहेको समयमा आक्रमण भएको उल्लेख। इजरायली प्रदर्शनकारीद्वारा गाजा प्रवेश गर्ने मानवीय सहायता ट्रकहरू रोक्ने प्रयास। इजरायली सेनाले जनवरी 28मा क्रसिङ बन्द सैन्य क्षेत्र हुने भनी घोषणा गरे पनि प्रदर्शनकारीहरू गाजापट्टीमा प्रवेश गर्नबाट आपूर्ति रोक्न प्रयास गर्न लगभग हरेक दिन भेला हुँदै। क्यालिफोर्नियामा आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित। आँधीका कारण क्यालिफोर्नियाको धेरैजसो क्षेत्रमा भारी वर्षा, हिमाली क्षेत्रमा भारी हिउँ र हावाको गति तीव्र। उल्लेखनीय फ्ल्यास, शहरी र सानो स्ट्रिम बाढी प्रभावहरूको चेतावनी। चीनको दक्षिणी भागमा तापक्रम घटेपछि र बेजिङमा हिउँ परेपछि गम्भीर मौसमी चेतावनी। दक्षिणमा औसत तापक्रम भोलि 6 देखि 12 डिग्री सेल्सियससम्म घट्न सक्ने। केही क्षेत्रमा एकैचोटि तापक्रम 20 डिग्री सेल्सियसभन्दा धेरैले घट्न सक्ने। र किसान आन्दोलनका फोटो र भिडियो सेयर गर्ने अकाउन्ट बन्द गर्न सामाजिक सञ्जाल एक्सलाई भारत सरकारको आदेश। 177 अकाउन्टलाई अस्थायी रूपमा ब्लक गरेको एक्सको भनाई। गोपनीयताको कारण भारतले दिएको आदेश सार्वजनिक गर्न नसक्ने उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।